नमस्कार, आज हामी आस्मी कुमालको अन्नप्राशन र आज्ञा कुमालको गुन्यूचोली कार्यक्रममा आएका छौँ। दुवै कार्यक्रमहरू एकैसाथ भव्य रूपमा मनाइँदैछ। यो कार्यक्रमले आफ्नो परम्परा, संस्कार र संस्कृतिलाई झल्काउँछ।
Lighten up, take me on your magic river. Tell me all your dreams align. Sign me up and tell me about the people that you know who are trying to feel.
अन्नप्राशन अन्नको पहिलो स्वाद ग्रहण गर्नु नेपाली समाजको एक महत्त्वपूर्ण परम्परा हो, जसलाई बच्चाको पहिलो ठोस भोजन ग्रहण गर्ने संस्कारका रूपमा मनाइन्छ।
Just come share my pillow and rain, rain, go away.
बच्चा जन्मेको 5 देखि 6 महिनाको हुँदा यो संस्कार गरिन्छ।
I want to hear about everything you're ever thinking. You know that I can take the truth. And call me out if you think I'm ever slipping.
बच्चाको स्वस्थ जीवनका लागि प्रार्थना गरी शुद्ध चामलको खीर, घिउ, मह वा परम्परागत पकवान तयार गरी पहिलो भोजनको रूपमा खुवाउने गरिन्छ।
Time is on our side. And things are gonna haunt us, we'll just have to put aside. And I'm right here if you just need to cry. Come love, share my pillow, and rain, rain, go away.
यो समयमा सबै आफन्त र पाहुनाहरूले बालक बालिकालाई दीर्घायु, स्वास्थ्य र सुखद भविष्यको कामना गर्छन्।
Time is right.
त्यस्तै गुन्यूचोली नेपाली समाजमा छोरीहरूका लागि विशेष परम्परागत संस्कार हो। यो संस्कार विशेष गरी बालिकाहरूलाई पहिलो पटक परम्परागत पहिरन, गुन्यु र चोली लगाएर संस्कारिक रूपमा समाजमा प्रस्तुत गर्ने गरिन्छ।
Go away. Lighten up, take me on your magic river. Tell me all your dreams align.
गुन्यूचोली छोरीको संस्कारिक परिपक्वताको प्रतीक हो। यसले बालिकालाई समाजको सांस्कृतिक र धार्मिक परम्परामा औपचारिक रूपमा समेट्छ।
Life can get hard, so honey, if you need to cry, just come share my pillow and rain, rain, go away. I want to hear about everything you're ever thinking. You know that I can take the truth.
गुन्यूचोलीमा बालिकाको सुरक्षित, स्वस्थ र सम्मानित जीवनका लागि प्रार्थना गरी नयाँ गुन्यु, चोली, पटुका र गहनाहरू तयार गरिन्छ र आमा वा परिवारका महिला सदस्यहरूले बालिकालाई गुन्यूचोली लगाइदिन्छन्।
Baby, if you want us, you know time is on our side. Things are gonna haunt us, we'll just have to put aside. And I'm right here if you just need to cry. Come, love, share my pillow, and rain, rain, go away. Been some time since you fixed me. I'll never forget.
गुन्यूचोली कार्यक्रममा आफन्त र अतिथिहरूले बालिकालाई दीर्घायु र उज्जवल भविष्यका लागि आशीर्वाद दिन्छन्।
I know if I need it, you'll always believe my eyes. Crying on my pillow, rain, rain, go away.
गुन्यूचोली संस्कारले बालिकालाई आफ्नो पहिचान, परम्परा र समाजसँग जोड्न मद्दत गर्छ। यो संस्कार बालिकाको पारिवारिक उत्तरदायित्व र सांस्कृतिक दायित्वप्रतिको पहिलो परिचय हो।
Lighten up, take me on your magic river. Tell me all your dreams alive.
अन्नप्राशन र गुन्यूचोली नेपाली समाजका अनिवार्य संस्कार हुन्, जसले बालबालिकाको शारीरिक, मानसिक र सांस्कृतिक विकासलाई प्रारम्भ गराउँछ। यी संस्कारले परिवार र समाजबीचको सम्बन्धलाई प्रगाढ बनाउनुका साथै नेपाली परम्पराको निरन्तरतामा योगदान पुर्याउँदछ।
Hard, so honey, if you need to cry, just come share my pillow, and rain, rain, go away.
साथीहरू, यदि तपाईलाई मेरो सामग्री मन पर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। सब्स्क्राइब गरेर तपाईले मेरो नयाँ भिडियोको नोटिफिकेसन तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ र लाइक, सेयर र कमेन्ट गरेर आफ्नो सुझाव पनि दिनुहोस्। तपाईको साथले मलाई अझ राम्रो सामग्री बनाउन प्रेरित गर्नेछ। धन्यवाद र फेरि भेटौँला मेरो आगामी भिडियोमा।